पछि म अलि तपाईहरुले गाली गर्ने कविता सुनाउँछु, किनभने मैले यो कविताले धेरै गाली खाएको छु र मलाई गाली खाइरहन, मान्छेहरूलाई जिस्काइरहन मजा लाग्छ। कविताको नाम छ बा। बा, तपाईका काँधमा चढेर मलाई हेर्नु थियो संसार। बा, तपाईका काँधमा चढेर मलाई हेर्नु थियो संसार। तपाईका पाखुरीहरूलाई सिरानी बनाएर सुन्नु थियो जादुको कुनै बाकस खोले जस्ता कथा र तपाईकै छातीमा ढुक्कले निदाएर लेख्नु थियो इन्द्रेणी जस्ता सपना। कुलै कुलो त्यो साँघुरो आलीको बाटोमा मलाई हिँड्नु थियो तपाईसित, पाइला पाइला नाप्दै र पुग्नु थियो खेतमा। तपाईले जोतिरहेको खेतमा पछि पछि आएर किन चरिरहेका होलान् बकुल्लाहरूका बथान, सोध्नु थियो तपाईसितै। तपाईले बनाएको कुन्युमाथि उक्लेर सुनाउनु थियो मेरा साथीहरूलाई, रुखहरूलाई, चराहरूलाई, टाढा टाढा उभिएका घरका छानाहरूलाई र अझै टाढा उभिएका पहाडहरूलाई। हेर कति अग्ली भएकी छु म, कति धेरै थिए मभित्र प्रश्न, कति धेरै थिए मभित्र प्रश्न। कसले फुलाउँछ होला बोटका हाँगाभित्र बसेर फुल, कसले चलाउँछ होला चारै दिशामा बसेर पंखा हम्के जस्तो हावा, ओहो कसले पो वर्षाउँछ होला आकाशबाट यसरी पानी, केले बनेको होला पानी, पखाल्न सक्छ कि सक्दैन होला यसले मैल जसरी काती परेर बसेका दुःख। तर बा, किन त्यस्तो हुँदैन जस्तो हामी सोच्छौँ, जस्तो कल्पना गर्छौँ। हल्लिरहेको छ मेरो सानो मुटु, काँपिरहेका छन् मेरा जोर आँखा, जसरी बलेर सिद्धिन्छ आगोको सुता र पग्लेर सकिन्छ मैनबत्ती। सकिएका छन् मभित्र अरू सारा प्रश्नहरू। हल्लिरहेको छ मेरो सानो मुटु, काँपिरहेका छन् मेरा जोर आँखाहरू, जसरी बलेर सिद्धिन्छ आगोको सुता र पग्लेर सकिन्छ मैनबत्ती। मभित्र सिद्धिएका छन् अरू सारा प्रश्नहरू, तर सोध्नु छ एउटा प्रश्न, सोध्नु छ एउटा प्रश्न, त्यसले थिचिरहेको छ गरुङ्गो ढुङ्गाले जसरी मेरो आत्मा। अठ्याएर दुवै हातले मेरा साना नाडीहरू च्यापेर बलिया तिघ्राहरूले मेरो कमलो जिउ चिथ्रा चिथ्रा पारेर शिकार लुचिरहेको कुनै बाज जस्तो, त्यो कुनै दन्त्य कथाको अजङ्ग दैत्य जस्तो अँध्यारो र कुरूप छाया किन तपाईँको अनुहारसित हुबहु मिल्छ, किन तपाईँको अनुहारसित हुबहु मिल्छ? धन्यवाद।